हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। म चाहिँ गाउँमा छु, आज चाहिँ गाउँ आएको। अनि भिडियो चाहिँ लास्टै गर्मी भयो अनि मुख डोकोबाट नै भिडियो स्टार्ट गरेको छु। अनि सर्टकटमा बनाएको छु भिडियो चाहिँ। तपाईहरुलाई कस्तो लाग्छ गाउँको वातावरण अहिले के कस्तो छ, आएपछि तपाईहरुलाई पुरा देखाएको छु, हेरी मनोरञ्जन लिनुहोला। अनि हजुरहरूको गाउँठाउँतिर के कस्तो छ, यता त पानी नपरेर पुरा बिजोग पारामा छ साथीहरू। तपाईहरुलाई सरसर्ती देखाउँछु, तपाईहरुले हेरिदिनु होला। ल यता साथीहरू, धेरै समय भएको छैन म आएको चाहिँ, सानी बाहिर छिन्, म चाहिँ भित्र छु, आमा अरे बाहिरबाट। अनि देख्न सक्नुहुन्छ यस्तो रहेको छ हरियाली गाउँठाउँतिर त एकदम हरियाली कि। अनि बजारमा बस्यो, यता कराउँछ उता कराउँछ गाडीहरू, निन्द्रा डिस्टर्ब। जब गाउँमा आयो छुट्टै भाइब्स मिल्ने के आफूलाई चाहिँ। अनि टक्क भिडियो बनाउनतिर लागेँ। ल म देखाउँछु, तपाईँहरूले सरसर्ती हेर्नुहोला के कस्तो छ। अनि कुन कुन ठाउँदेखि मेरो भिडियोहरू वाच गर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। पानी नपरेर बिजोग छ बरङ्जामा चाहिँ, हाम्रो बेनी मङ्गलाघाटमा चाहिँ टाइम टाइममा पानी परिरहेको हुन्छ, शीतलो पनि छ। उता बजारतिर चाहिँ एकदम धेरै गर्मी हुन्छ, आज त झन् धेरै चर्केको थियो घाम। यो चाहिँ बेलुका पखमा बनाएको भिडियो हो, ल हेर्नु होला है त। अनि मेरो घरमा चाहिँ यस्तो रहेको छ, यसलाई भन्छ चहेत्रो, यसको नाम चाहिँ चहेत्रो हो। अनि घरको हालत चाहिँ यस्तो भएको छ, छोडेर गएपछि के गर्नु है, छोडेर गएपछि बेग्लै हुन्छ। अनि देख्न सक्नुहुन्छ यता चाहिँ बजे अनि बाबाले चाहिँ तरकारीहरू काटकुट पार्दै हुनुहुन्छ। अनि भैँसीहरू पनि लिएर बाँधिसक्नु भएको छ। अनि राम्रो पारी भैँसी अनि घाँसहरू काटेर थुपार्नु भएको छ। अनि यस्तो रहेको छ यता चाहिँ। के गर्नु, गाह्रो छ गाह्रो, गाउँघरतिर बसे पनि गाह्रो, सहरतिर बसे पनि गाह्रो, जहाँ बसे त्यहीँ गाह्रो। अनि जिन्दगीमा केही गरी सुख हुँदैन। अनि बिरालोले टाढाबाट हेर्दैछ, कति राम्रो बिरालो, वाउ, विदेशी बिरालो है यो चाहिँ भनेर पट्टाउनुहुन्छ भने पट्टाउनु होला। अनि घरबाट यता साइड देखिने चाहिँ यस्तो रहेको छ है, सरसर्ती हेर्नु होला। कस्तो लाग्यो हजुरहरूलाई? र साथीहरू नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने यो छोटो ब्लग तपाईहरुमा एन्ड गर्दै बिदा हुन चाहे। टाटा बाई बाई साथीहरू, अर्को भिडियोमा भेटौँला है त।